नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। देश चुनावमय भएको छ। 165 मध्ये करिब करिब 100वटा क्षेत्र चर्चित क्षेत्रका रूपमा यसपटक स्थापित हुने जस्तो देखिन्छ। मूलत 8-10वटा त इपी सेन्टरकै रूपमा स्थापित क्षेत्रहरू भएका छन्। 100वटा चर्चित क्षेत्रहरूमध्ये काठमाडौँ क्षेत्र नम्बर 4, जो विगतदेखि नेपाली काङ्ग्रेसको गढ रहँदै आएको, अझ 70देखि यो 79सम्म ह्याट्रिकै गरेका गगन थापा काङ्ग्रेसको अहिलेको सभापति, जो 21,000 प्लस मत ल्याएर सधैँभरि चुनाव जितेको पात्र यसपटक काठमाडौँ छाडेर सर्लाही 4 पुग्नु भएको छ र उहाँले काठमाडौँ 4 छाड्दै गर्दा त्यहाँको राजनीतिक परिस्थिति पनि फेरिन सक्छ भन्ने आकलनहरू यो बेला भएका छन्। तर कसरी, यसको जवाफ खोज्ने प्रयत्न आजको कार्यक्रममा हुनेछ। किनकि यसपटक त्यो काठमाडौँ क्षेत्र नम्बर 4मा 28 जना उम्मेदवार देखिन्छन्। 28 जनामा स्वतन्त्रहरू पनि छन् र यी 28 मध्ये युवा र नयाँ अनुहारका हिसाबले 3-4 जना पात्र चाहिँ चर्चामा छन्। पुरानैको निरन्तरताको हिसाबले नेकपा एमालेको एकजना नेता डाक्टर राजन भट्टराई, नयाँ अनुहारका रूपमा काङ्ग्रेसबाटै स्थापित गराउन खोजिएका सचिन तिमल्सिनादेखि पुकार बमदेखि नेकपाबाट त्यही क्षेत्रमा लामो समयदेखि सामाजिक सेवामा सक्रिय रहेका इन्द्र भुसालसम्म यहाँ यो हिसाबले नयाँ अनुहारहरूबीच प्रतिस्पर्धा र विभिन्न पार्टीभित्रको आन्तरिक कलह र दाउपेजले गर्दाखेरि यसपटक पासा पल्टिन सक्छ, फरक परिणाम आउन सक्छ, यो खालको राजनीतिक बजारमा अनुमानहरू सुरु भएका छन्। तथ्य के हो? तथ्य चाहिँ यो छ कि 70देखि निरन्तर रूपमा त्यो क्षेत्र काङ्ग्रेसको गढ छ, सधैँजसो गढ छ, 21,000 प्लस मत उसको छ। कहिले त्यही माओवादी उसलाई समर्थन गरिदिएर खास गरी काङ्ग्रेसले जित्छ, कहिले माओवादी र एमालेहरू एक हुँदा पनि काङ्ग्रेसले हराइदिएको छ उनीहरूलाई। यो परिस्थितिका बीच यसपटक के के आधारमा किन त्यो क्षेत्र गढ काङ्ग्रेसको भत्किन्छ वा भत्काउनुपर्छ, उठ्नेहरूको तर्क सुन्नेछौँ। 28 जना उम्मेदवार उठ्दै गर्दा 76,141 छ यसपटकको त्यहाँको मत। यसलाई औसतमा दामासाही रूपमा भाग लगाउने हो भने 2720 मत एउटा उम्मेदवारको भागमा पर्छ। तर राजनीति दामासाहीले चल्दैन, कुनै न कुनै रूपमा लोकप्रियता, विचार र नीतिले वा एजेन्डाको वरिपरि घुम्छ। को त्यस्तो बलशाली उम्मेदवार बन्छ जसले यसपटक पासा पल्टाउन सक्छ? यी सहितका पेरिफेरीमा आजको कार्यक्रममा संवाद हुनेछ। काठमाडौँ क्षेत्र नम्बर 4 का एकजना युवा उम्मेदवार, नेपाल कम्युनिस्ट पार्टीले उहाँलाई त्यहाँको मोर्चा जिम्मा लगाएको छ। उहाँले उत्तीर्ण हुनुहुन्छ वा मन जित्नुहुन्छ वा जित्नुहुन्न, यी समेत पाटो जोड्नेछौँ। इन्द्र भुसाल हामीसँग हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब सुरुवात चाहिँ खास गरी चुनावकै कुरा, तपाईँको पृष्ठभूमिमा म केही बेरमा आउँछु। त्योभन्दा अगाडि चाहिँ गगन थापा जो अत्यन्तै लोकप्रिय र भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरिएको पात्र काठमाडौँ 4 छाडेर सर्लाही उत्रिनुभयो। तपाईँहरू जस्ता युवाहरू त्यहाँ आए पछाडि उहाँ त्यो दाउपेच देखेर जानुभयो कि अरू कुनै कारणले, के लाग्छ?
मलाई उहाँलाई कसरी जानुभयो भनेर धेरै चर्चा गर्नु मन छैन। उहाँले आफ्नो लागि प्रतिकूल ठान्नुभयो या त्यहाँभन्दा अन्त उहाँको माग भएर जानुभयो, त्यो उहाँको पार्टीको कुरा रह्यो। तर मलाई जहाँसम्म लाग्छ,
आजको सिचुएसन त्यहाँको फेरिएर उहाँ छाड्नुभयो त?
मलाई लाग्छ उहाँ पटक पटक समानुपातिक त्यहाँको चाहिँ जनप्रतिनिधिदेखि लिएर अहिलेसम्म तपाईँको चाहिँ जनप्रतिनिधि नै हुनुहुन्थ्यो।
हो, 4 पटक हो।
तर त्यहाँका समस्या जिउको त्यों भएको कारणले गर्दा कतै उहाँ यो क्षेत्रका जनताले योचोटि मलाई सहयोग गर्दैनन् भन्ने अनुभूति गरेर अन्त जानुभयो कि जस्तो लाग्छ मलाई।
ए, त्यो फेरिएको परिस्थिति किन छ त्यहाँ त्यसो भए?
होइन, समस्याहरू त जिउका त्यों छन् नि। त्यहाँको जनप्रतिनिधि कुन तहको, कुन पार्टीको कुन भूमिका छ भन्दा नि त्यहाँका जनताका समस्या, विविध समस्या, शिक्षा, स्वास्थ्य, रोजगारीका, युवाहरूका समस्या, तपाईँको त्यहाँ कोरिडोरको समस्या, कपन डुबानको समस्या, यी यावत समस्या त यथावतै छन्।
हजुर हजुर,
त्यस कारणले गर्दा पार्टीको नेता, पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा कोही हुनसक्छ, तर त्यहाँका समस्या समाधान नगरेको कारणले गर्दा जनतालाई त अहिले काम चाहिएको छ नि। आज को कुन पार्टीमा छ भनेर जनताले त्यो कुरा हेर्दैनन्। जनताले आफ्नो प्रत्यक्ष जीवनमा कसले कस्तो काम गरेको छ भनेर नजिकबाट हेरेका छन्। र आजको भनौँ न जेनजी विद्रोह हेर्नुहोस् त, जेनजी विद्रोहले उठान गरेका मुद्दाहरू अनुसार हामी अगाडि बढेका छौँ कि छैनौँ, या चाहिँ त्यो जेनजी विद्रोहको सजायको भागीदार म हुन्छु कि भनेर उहाँले त्यो क्षेत्र छोड्नुभयो कि जस्तो पनि लाग्छ मलाई।
तर उहाँ त सबभन्दा पहिले भोकल हुने काङ्ग्रेसभित्रको र त्यसबापत क्षमा याचना गरेर परिस्थिति फेरियो, पार्टी फेर्नुपर्छ भनेर नेतृत्व फेराउन सक्ने हैसियत राखेर नेतृत्व पुगेको पात्र पनि हो।
अब यो धेरै आलोचना त गर्न मन छैन, तर उहाँ कहाँ हुनुहुन्थ्यो भन्नु न। यो सरकार एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार र हाम्रो पार्टी श्रद्धेय अध्यक्ष, तत्कालीन अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा नि उहाँ दुईटै संयन्त्रमा हुनुहुन्थ्यो। राजनीतिक यो चाहिँ सरकार परिचालन एउटा चाहिँ हाम्रो दुईवटा पार्टी बिचको गठबन्धनमा बनेको थियो, सरकार परिचालन संयन्त्रको सदस्य हो। उहाँले अहिले अरूलाई दोष दिएर भाग्न मिल्छ र सरकारले गरेका राम्रा कामको नि उहाँले श्रेय लिनुपर्छ, सँगसँगै उहाँले सरकारबाट भएका नराम्रा कामको नि उहाँले त आफ्नो जिम्मेवारी अनुसारको जिम्मेवारी बोध त गर्नु पर्यो नि। आज अरूलाई प्रश्न उठाएर तपाईँको चाहिँ आफू जेनजी मैत्री या चाहिँ समयअनुसार आफूलाई उहाँ परिमार्जित गर्न त तुरुन्त सक्नुहुन्छ। उहाँ अलिकति युवा नि हुनुहुन्छ, अलिकति चलाक हुनुहुन्छ, चतुर हुनुहुन्छ, आफ्नो कुराको लागि उहाँले जे पनि गर्न सक्नुहुन्छ र गर्नु पनि भयो।
तपाईँको बुझाइमा उहाँ रेड जोनमा परेर सरलाई सर्नुभयो भन्ने तपाईँलाई।
एकदम जनताले योचोटि उहाँलाई पटक पटक एउटा प्रतिनिधिलाई जनप्रतिनिधिको रूपमा जाँदै पठाउँदै गर्दा त्यो जनप्रतिनिधिले आफ्नो पार्टीको कुरा या अन्य कुरातिर लाग्यो कि त्यहाँका जनताको समस्या समाधान गर्नतिर लाग्यो, त्यो प्रमुख कुरा हो। त्यस कारणले गर्दा उहाँ आफू अब्बल हो, उहाँ पार्टी सभापति बन्नुभयो, आफूले त्यो महसुस गर्नुभएको छ, तर जनताको नजरमा उहाँले आफूले आफैलाई मूल्याङ्कन गरेर उहाँ आफू कमजोर भएको कारणले अन्त जानुभयो भन्ने मलाई लाग्छ।
तर इन्द्रजी, अब गगन थापा बिन काठमाडौँ 4 चाहिँ तपाईँलाई लाग्छ त्यहाँ राजनीति नै फेरियो कि अनुहार मात्रै फेरिँदैछ अब काङ्ग्रेसको?
होइन, व्यक्तिलाई हामीले पूजा गर्ने हो र?
अहिलेसम्म त त्यही देखियो नि त्यहाँ।
होइन, त्यस्तो होइन। जनता, अब जनता हेर्नु, जेनजीहरू अहिलेका युवाहरू राजनीतिमा आकर्षण छैन भन्ने कुरा थियो नि। जेनजी विद्रोह हेर्नुहोस् त, जागेन युवाहरू। अब यो आक्रोश को शिकार जो कोही बन्न सक्छ, व्यक्ति ठुलो कुरो होइन नि। त्यहाँको जनप्रतिनिधिले त्यहाँका समस्या, जनताका समस्या यथावतै छन्। म भन्न चाहन्छु, उहाँले कुनै समय भाषण गर्दाखेरि मेयरको उपनिर्वाचनमा भन्नुभयो, किर्तिपुरमा बसेर तपाईँको चाहिँ ल्यापटप, त्यो त राम्रो कुरा हो। उहाँहरू त्यति बेर पनि उहाँले त्यो भाषण गर्दै गर्दा उहाँले कार्यक्रम दिने ठाउँमा हुनुहुन्थ्यो, सरकारको संयन्त्रको सदस्य हुनुहुन्थ्यो, उहाँहरूले कार्यान्वयन गर्ने हो नि त। उहाँलाई जनप्रतिनिधिको रूपमा पठाइसकेपछि त उहाँले त तपाईँको त्यो कार्यान्वयनतिर लाने हो नि। त्यहाँका युवाहरू कति रोजगार छन्, डाटा तपाईँसँग छ। त्यहाँका युवाहरू चाहिँ ल, त्यहाँका युवाहरू गगन थापा त्यहाँको चाहिँ जनप्रतिनिधि भएको कारणले गर्दा कति रोजगार छन्, सयौँ युवाहरू त त्यहाँबाट नै विदेश गएका छन् नि। हामीले त हामी जनप्रतिनिधि भइसकेपछि अरूभन्दा फरक रूपमा होइन, काममा हो नि त। उहाँ कुन तहको कुन कुर्सीमा बस्नुहुन्छ भन्ने कुरा जनतालाई प्रभाव पर्दैन। जनताका समस्या यथावत भए, जनताले दुःख पाइरह्यो भने प्रतिनिधि
तर जनप्रतिनिधिले भारी चाहिँ के के बोक्ने? रोजगारीदेखि विकास निर्माणसम्म, कानुन बनाउनुदेखि अनेकसम्म। अर्को कोणबाट ठ्याक्कै यसलाई पल्टाइदिने हो भने शान्ति सम्झौता पछाडिका यी जति पनि वर्ष छन्, यी वर्षको सबैभन्दा बढी सरकार चलाउने र मन्त्री पड्काउने वा सांसदहरू हुने पार्टीको लर्को चाहिँ तत्कालीन तपाईँको पार्टी माओवादीलाई लाग्छ दाग।
हजुर होइन, हो हाम्रो होइन।
तत्यो यो फेरि त्यसको समाधान त त्यसले गर्नु पर्थ्यो होला, न कि एउटा जनप्रतिनिधिले होइन।
अब यो नेपालको
इन्द्रजी, मानौ तपाईँ भोलि प्रतिनिधि हुनुभयो, तपाईँले अघि सुरुमै फायर खोल्नु भएको छ नि, कपनदेखि धोबी खोलासम्म, बागमती करिडोरदेखि काकासम्म, बाढी पहिरोको चपेटादेखि दुर्गन्धसम्म, बेरोजगारीदेखि अनेकसम्म तपाईँले जो विषय उठाउनुभयो, यो भारी सबै तपाईँलाई बोकाइदिन मिल्छ भोलि तपाईँ जनप्रतिनिधि भइसक्दा?
होइन, म जनप्रतिनिधि भइसकेपछि त्यहाँको समस्या म बोक्न सकिनँ भने मलाई किन मतदान गर्ने? मैले हाम्रो देशको अवस्था र चाहिँ अहिले हेर्नुहोस् न, अहिले अब सदनमा प्रश्न उठाउने मात्रै होइन, सम्बन्धित निकायमा पहल गर्ने पनि हो नि त। जस्तै आज सरकार कसको बन्छ, के बन्छ, हिजो हाम्रो सरकार बन्दै गर्दा कति राम्रा काम गर्न सक्यौँ, कति गर्न सकेनौँ, हाम्रो पार्टी अध्यक्षले पटक पटक भन्नु नै भएको छ। विगतमा भएका कमी कमजोरी सच्याएर हामी आगामी दिनमा होइन, योभन्दा अगाडिको सरकार राम्रा काम गर्दा गर्दै तपाईँको चाहिँ ढालिएको सरकार हो नि त। तपाईँ यो सन्दर्भ त यहाँ छैन, त्यो सरकार ढलेको त यहाँलाई पनि थाहा छ नि।
होइन, मैले चाहिँ भनेको तपाईँले एउटा जनप्रतिनिधिलाई ती सबै भारी बोकाइदिँदा सरकार चाहिँ कहाँ हुन्छ भनेर सोधेको के, जबकि सरकारको सबैभन्दा बढी रसास्वादन लिने पार्टी तपाईँहरू हो।
होइन, जनप्रतिनिधि होइन, भारी भारी बोक्न तयार हुनुपर्छ र चाहिँ सरकार नै त ती जनप्रतिनिधिहरूमा
होइन, जनप्रतिनिधिले भारी बोक्दिने, सरकारले भारी बिसाइदिने, यो भइदियो नि त।
यस्तो भयो। यो सरकारले सरकारको मात्रै मुख ताकेर नि बस्नु हुँदैन। सरकार जसको परे बने तापनि नेपालको सरकार हो नि त। हामी जनप्रतिनिधिको रूपमा मेरो पार्टीको सरकार बन्यो भने त त्यहाँका जनताका समस्यालाई आधारभूत रूपमा हल गर्नको लागि लाग्छु म। सँगसँगै अर्को सरकार बन्यो भने नि यो त काहीँको अन्तको सरकार त होइन। म जनप्रतिनिधिको हैसियतले त त्यहाँ त तपाईँको मैले नीतिगत पहल गर्नेछु। सँगसँगै अब चाहिँ त्यहाँ त्यो सुनवाई भएन भने हाम्रो देश त हेर्नुहोस् न, म तपाईँलाई भनौँ कि नभनौँ यस्तो कुरो, मेरै क्षेत्रमा आफ्नो विचारभन्दा फरक विचार राख्ने चाहिँ व्यक्तिहरू जो बसोबास गर्नुहुन्छ त्यहाँ गएर डोजर हानिएको छ होइन, त्यहाँ गएर सुकुम्बासी बस्तीहरूमा बत्ती काटिएको छ, पानीको लाइन काटिएको छ। यो प्रतिस्रोतको राजनीति छ क्या। अब हामी यसरी होइन, जहाँ समस्या छन् त्यहाँका समस्या हल गर्नेतिर जानुपर्छ। हामी सबै मिलेर समस्या समाधान गर्ने हो, त्यो समन्वयकारी भूमिका नै म गर्छु।
तर यस्तो छ कि अब विगत हेरियो, इतिहास हेऱ्यो भने चाहिँ 2064मा त्यति बेला त 240 निर्वाचन क्षेत्र थिए, त्यसको 50% त खर्लप्पै माओवादीले ल्याएको, 120 सिट जितेको पार्टी। त्यति बेला पनि काठमाडौँको 4 नम्बर गढ भत्काउन नसकेको पार्टी हो यो, जो तपाईँ स्कुलिङबाट आउनु भएको छ, आजको दिनको नेकपामा हुनुहुन्छ। यहाँ धेरैवटा मिसिएका छन्, ती मिसिएका कुनै पनिको प्रभाव त्यो 4मा कहिले पर्न सकेन।
हजुर,
काङ्ग्रेसको त्यो गढ आज पर्यन्त भत्काउन सकेको छैन।
अब भत्किन्छ। अब किन भत्किन्छ भने हिजो पटक पटक जनप्रतिनिधि जसलाई त्यहाँका जनताहरूले, त्यहाँका आदरणीय आमा बुवा दाजुभाइ दिदीहरूले, दिदीबहिनीहरूले मतदान गर्नुभयो नि, उहाँहरू अलिकति गल्ती गरिएछ कि भन्ने महसुस गर्नुभएको छ। त्यति बेर हामीले बुझाउन सकेनौँ कि हामी हरेक वर्गका मुद्दा बोकेका तत्कालीन माओवादीका नेताहरूले हाम्रा कुरा चाहिँ जनता सामु पुर्याउन सकेनौँ कि, त्यस कारणले गर्दा त्यति बेर हामीले जनताको मत
तर 12 वर्षदेखि 70 साल यता तपाईँहरूको प्रतिनिधि विहीन छ, माओवादी विहीन हो त्यो ठाउँ धारको हिसाबले, अर्थात् आजको दिनको नेकपा विहीन हो त्यो ठाउँ, जो उम्मेदवारै तपाईँहरूको छैन। तत्कालीन बेला नन्दकिशोर पुन बाहेक तपाईँहरूका दुईटा चुनाव भए, तपाईँहरूको पात्र र प्रतिनिधि देखिएन। आजको दिनको तपाईँहरूको हैसियत कति हो नाप्ने ठाउँसम्म थाहा छैन त्यहाँ।
होइन, त्यो त होइन, हामी त्यति बेर तत्कालीन समयमा गत दुईवटा निर्वाचनमा हामी गठबन्धनबाट निर्वाचन लड्यौँ। गठबन्धन मार्फत अगाडि बढ्दै जाँदाखेरि त्यो पार्टीले गरेको निर्णय मान्नु पर्यो। यसको मतलब यो होइन कि त्यहाँ जनप्रतिनिधिको रूपमा हाम्रो उम्मेदवार थिएन भनेर हामी जनताका थिएनौँ भन्ने होइन। हामी जनताका समस्यालाई सम्बन्धित निकायमा लगेर हल गर्ने सवालमा जनतामै थियौँ। तपाईँले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जनप्रतिनिधि भएका र हामीले के फरक पर्यो र? समस्याहरू त जिउका त्यौँ छन्। अहिले पनि हामीले जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका हामीले खेलिरहेका छौँ। तपाईँ त्यहीँ कुनै समय जानुभएको होला, मलाई कहिलेकाहीँ लाग्थ्यो कि त्यो ओम हस्पिटल पछाडिको बाटो तपाईँको हिँड्दै गर्दा म कहीँ दुर्गम क्षेत्र गइरहेको कपन होइन, कपन हेर्नु न, अहिले नि कपनको अवस्था हेर्नुहोस् त। जनप्रतिनिधिले अहिलेको प्रतिनिधि सभा सदस्यले नीतिगत पहल कदमी लिने हो। सँगसँगै हाम्रो नेपालको राजनीति प्र्याक्टिस त के छ भने जनप्रतिनिधिले चासो नलिएसम्म त्यहाँका समस्या समाधान हुँदैन नि। हामीले पटक पटक खबरदारी गरेर ती सानातिना समस्याहरू समाधान भएका छन्। हामी जनतासँगै छौँ। हामी उम्मेदवार थिएनौँ तर जनताको साथ हामीले छोडेका छैनौँ नि। हाम्रो उम्मेदवार हामीले नि भनेका छौँ, आज हामीलाई अधिकार नै छ, किन भाग्नुभयो? किन चाहिँ हिजो हामीले गठबन्धनको तर्फबाट सम्झौता गरेका थियौँ नि, जनतासँग प्रतिबद्धता गरेका कुराहरू किन पुरा गर्नु भएन भनेर हिजोका प्रतिनिधिलाई प्रश्न गर्ने अधिकार पनि हामीलाई छ, किनकि हाम्रो उम्मेदवार उहाँ नै हुनुहुन्थ्यो नि त।
हजुर। तर आजको दिनमा त्यहाँ नयाँ अनुहार खोजियो भने चाहिँ तपाईँ मात्रै हुनुहुन्न।
अनुहारहरू त धेरै हुनसक्छ, तर जनताले नजिकबाट त्यहाँका जनता, त्यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले नजिकबाट बुझ्नु भएको छ। म लामो समयबाट त्यहीँ छु। मेरो राजनीति जीवनको सुरुवातै पशुपति कलेजबाट भएको हो। दुई कार्यकाल त तपाईँ त्यहीँ मैले काम गरेँ। लगभग मेरो चाहिँ जीवनको उर्वर समय त्यहाँ बिताएको छु। सँगसँगै तपाईँले बाटोमा हिँड्दै गर्दा, त्यो बाटो हिँड्दै गर्दा प्रत्येक शनिबार काहीँ मठ मन्दिर सार्वजनिक ठाउँ बढारिरहेको मान्छे तपाईँले निहालेर हेर्नुभयो भने इन्द्र भुसाल भेट्नुहुन्थ्यो। तपाईँले त्यहाँ चाहिँ कोभिडको बेला कोही चाहिँ अप्ठ्यारोमा परेका जनताहरूलाई म भएर होइन, अरूले दाताहरूले विभिन्न ठाउँबाट सहयोग गरेर सहयोग जुटाएर नै जनतालाई परेका समस्यामा साथ दिएको छु।
तपाईँ मिडियाहरूको यी चाहिँ अहिले मिडिया विभिन्न प्लेटफर्महरूको चाहिँ आँखा नि काम गर्नेको नजरमा नि जानु पर्यो नि। म तपाईँहरूलाई नि आग्रह गर्न चाहन्छु, तपाईँहरूले
नजरै नपरेको त होइन त, तपाईँ गत बाढी पहिरोको बेला मान्छे उद्धार गर्दै गरेको त धेरैको नजरमा परेको हो काभ्रेतिर, होइन?
हजुर हो, म
नपरेको त भन्न सकिन्न नि त।
मेरो एउटा नेपाली नागरिक हुनुको हैसियतले जनतालाई परेका समस्यामा पार्टीले नै मलाई पटक पटक जिम्मेवारी त्यो किसिमको जिम्मेवारी दिएको छ। सँगसँगै पार्टीले जिम्मेवारी दियोस् नदियोस्, जनतालाई समस्या पर्दाखेरि म चुप लाएर बस्न सक्दिनँ। मेरो क्षेत्र डुबिरहँदाखेरि म चुप लाएर बस्न सक्दिनँ। त्यहाँका जनताले खान नपाउँदाखेरि म चुप लाएर बस्न सक्दिनँ। त्यहाँका जनताको राजनीतिक प्रतिस्रोतको कारणले गर्दा बत्तीको लाइन काटिँदै गर्दा म चुप लाएर बस्न सक्दिनँ। सँगसँगै डोजर हेर्नुहोस् न, यहाँका चाहिँ बाटो फराकिलो बनाउने कुरा त तत्कालीन माओवादीको पालामा भएको होइन र। हामीले जनतालाई कहिले आतङ्कित गऱ्यौँ? काठमाडौँमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो माओवादी सरकारकै पालामा। त्यो तत्कालीन पार्टी अध्यक्ष श्रद्धेय प्रचण्ड प्रधानमन्त्री हुँदै लोड सेडिङको अन्त्य भएको होइन। कर्मचारीलाई अन्याय गरेको थियो, हामीले न्याय गरेर ल्याएको होइन। पटक पटक उहाँलाई त यातना दिएको थियो नि एउटा क्षमतावान कर्मचारी। आज तिनै कर्मचारीहरू नै उम्मेदवार हुनुहुन्छ। यो कुरालाई जनताले चाहिँ मनन गरेर मत दिने कि नदिने भन्ने कुरा हो नि। कसले परिवर्तनको लागि, यहाँको आमूल परिवर्तनको लागि, विकासको लागि, सुशासनको क्षेत्रमा कसले काम गर्यो भन्ने कुरा त नजिकबाट हेर्नु पर्यो नि। व्यक्ति त तपाईँलाई कोही मन पर्न सक्छ, सम्बन्ध हुन सक्छ। अब त हामीले पार्टीभित्रकै नि गलत उम्मेदवार छ भने चाहिँ अर्को पार्टीको राम्रो उम्मेदवार छ भने राम्रो उम्मेदवारलाई चाहिँ
तर यो बेलाको दृष्टिकोण चाहिँ के छ भन्दा पार्टीहरूभित्रै पनि नेतृत्व र पुस्तान्तरण हस्तान्तरणको नाममा पुरानो पुस्ताले गरेको अटेरीपन, अपरिपक्वताको नाममा युवालाई दिन सकिन्न भन्ने छ। अलिक बढी अराजक पनि हुन्छ, अपरिपक्व हुन्छन्, त्यहाँ किन जाने, नयाँमा किन जाने भन्ने पुरानो पुस्ताको लालछना सुनिन्छ। नयाँले चाहिँ अनुभवको नाममा पुरानोपनमै सधैँभरि रहनुहुन्न भनेर यो क्लास रहिरह्यो। त्यहाँ द्वन्द्व नै छ दुई पुस्ताबीच। यो बेला चाहिँ नयाँ अनुहार पनि छन्, पुरानो अनुहार पनि छन्। अनुभवको हिसाबले त म विगतदेखि चुनाव लडेको, यसपालि त पासा पल्टाउँछु, अझ गगनजी त भाग्नु नि भयो भनेर राजन भट्टराईहरू भन्दै हुनुहुन्छ, होइन?
हजुर, मलाई अब उम्मेदवारको विषयमा धेरै आलोचना गर्न नलाउनु होला, तर म भन्न चाहन्छु राजन भट्टराई
फेरि उहाँ निकटतम प्रतिस्पर्धी हो प्रत्येक चुनावमा गगनसँग,
नै, राजन भट्टराई हेर्नुहोस् न, उहाँ देशको महत्त्वपूर्ण ठाउँको महत्त्वपूर्ण व्यक्तिको सल्लाहकार हुनुहुन्थ्यो। उहाँले कस्तो सल्लाह दिनुभयो कि अब जनताले उहाँलाई नै रोज्ने त। उहाँले सल्लाह दिएको व्यक्ति त हेलिकप्टर चढेर भाग्नु परेन, बालुवाटारबाट भाग्नु परेन, असुरक्षाको कारणले भाग्नु परेन। अनि चुनावदेखि चुनावसम्म आउने जनप्रतिनिधि ममा त्यस्तो समस्या छ भने नि भन्नुहोस्, म चाहिँ खुल्ला चुनौती, खुल्ला चाहिँ प्रश्न गर्नको लागि आग्रह नै गर्न चाहन्छु। इन्द्र भुसाल कुन अप्ठ्यारो परिस्थितिमा, म अहिलेसम्म लाभको पद लिएको छैन, काहीँ चाहिँ तपाईँको महत्त्वपूर्ण जिम्मेवारी लिएर जिम्मेवारी पुरा नगरेको छैन। म त जिम्मेवारी नदिँदै गर्दा नि, म कुनै जनप्रतिनिधि नहुँदै गर्दा नि मैले पहल कदमी गरेको छु। तर राज्यको भनौँ सरकारको प्रधानमन्त्रीको सल्लाहकार भएको व्यक्तिले खोइ का भन्नु त, उहाँले नि पहल गर्न सक्नुहुन्थ्यो नि त। उहाँ जनप्रतिनिधि त होइन, उहाँले दोस्रो मत ल्याउनु भएको थियो, प्रतिस्पर्धी हुनुहुन्थ्यो, उपविजेता हुनु, उपविजेता चाहिँ फर्केर आउन हुँदैन भन्ने छ र उपविजेताले नै आफूलाई मत हाल्ने मान्छेको त्यहाँका चाहिँ समस्यालाई चाहिँ राजनीतिक प्रतिस्रोतका कारणले सम्बोधन गरेको छैन भने त्यहाँ गएर खबरदारी गर्नु पर्दैन, त्यहाँको जनप्रतिनिधिसँग बस्नु पर्दैन।
उपविजेता
एकचोटि नमान्नु होला, भोलि म जनप्रतिनिधि भएँ भने त्यहाँका जनताले मलाई रुचाएको खण्डमा म त भन्छु, यहाँ अहिले त तपाईँले 28 जना उम्मेदवारहरूको बारेमा जानकारी गराउनु भयो होइन, उहाँहरूका राम्रा कुरा छन् भने मेरो त्यो मेरो थप एजेन्डा हुन्छ, उहाँहरूसँग संवाद गर्छु।
हो।
मैले त भोलिको दिनमा यो उम्मेदवार घटाउने कोसिस त मैले गर्ने हो नि त। असली जनप्रतिनिधि आज त हेर्नुहोस् त, जनप्रतिनिधि एउटा जनप्रतिनिधि चुनावमा आउँदा हात मिलाउन अप्ठ्यारो मान्छ, त्यहाँका जनताको हातमा मैलो लाग्छ कि भन्ने ठान्छ। म त जनताको हर सुख दुःखमा साथमा छु। मेरो जीवनशैली र जनताको जीवनशैलीमा फरक हुनु हुँदैन। उहाँहरूले खाए जस्तै मैले खान सक्नुपर्छ, जनताकामा गएर रमाउन सक्नुपर्छ। आज चुनावको बेला चाहिँ जनतालाई 10 चोटि ढोग्ने, भोलिको दिनमा चाहिँ जनताले नेतालाई भेट्नको लागि विभिन्न चाहिँ बिचका मान्छेहरू चाकडी गर्नुपर्ने, यो कुराको अन्त्य हुनुपर्छ। इन्द्र भुसाल आज चुनावको बेला बरु कम आउँछु, मलाई सहयोग गर्नुहोस्, मेरा कुरा हेर्नुहोस्, भएका उम्मेदवार मध्ये तपाईँ चाहिँ अलिकति जानकारी लिनुहोस्। आज मेरो विषयमा तपाईँ लाग्नुहोस्, म 5 वर्षसम्म तपाईँको साथमा हुनुहुन्छ सो हुन्छु। जुन दिन मलाई झर्को फर्को लाग्छ नि, जुन दिन जनताका समस्याप्रति म उत्तरदायी हुन छोड्छु नि, मैले बिदा लिने हो। म अलिकति त्यहाँप्रति सचेत भइन, जनताका समस्या समाधान गर्ने हल गर्ने कुरामा चाहिँ मेरो जवाबदेहिता भएन भने म बिदा लिने, अर्को साथीलाई अगाडि बढाउने हो।
तर क्यान्डिडेट टु वाच भन्छ नि, तपाईँ मात्र हुनुहुन्न भनेको अघि मैले डाक्टर राजन भट्टराईको बारेमा तपाईँले टिप्पणी गरिसक्नुभयो।
एकदम
गगनजीकै उत्तराधिकारको रूपमा सचिन तिमल्सिना आउँदै हुनुहुन्छ, पुकार बमजिम रासोपाबाटै त्यहाँ पुगिराख्नु भएको छ, रासोपाको एउटा लहर र बाढी तपाईँले देखिराख्नु भएकै छ, उहाँहरू पनि हुनुहुन्छ।
होइन, साथीहरू धेरै हुनुहुन्छ, उहाँहरू साथीहरू अहिले कोही साथीहरू नयाँ हुनुहुन्छ, कोही पुराना हुनुहुन्छ। साथीहरूले मलाई लाग्छ तपाईँलाई अब के उ गरौँ, धेरै साथीहरू अन्तबाट आएको कारणले गर्दा गगन थापाले नि कतै एउटा युवा आउँदैछ, इन्द्र भुसाल लामो समयदेखि यहाँ काम गरिरहेछ, उसलाई सहजीकरण गरिदिनु पर्यो भनेर छोडिदिनु भएको हो कि जस्तो नि लाग्छ।
आफैले खडा गरे सचिन तिमल्सिना चाहिँ
यो होइन, अब सचिन तिमल्सिना यस्तो उस्तो भनेर म धेरै कुरा त गर्न चाहन्न, तर सचिनजी अलिकति जनता सामु जानुपर्छ, जनताका समस्यामा हुनुपर्छ। चुनावको बेलामा मात्रै उम्मेदवार हुने कुरा ठुलो कुरो होइन नि। जनता, म त हिजो उम्मेदवार नहुँदा पनि त्यही थिएँ, उम्मेदवार जनप्रतिनिधि भएपछि पनि त्यही हुन्छु। भोलिको दिनमा मलाई जनप्रतिनिधिको रूपमा हुँदा त अरूभन्दा बढी मेरो जिम्मेवारी हुन्छ, सँगसँगै नहुँदा नि जनताको साथमा त हुनु पर्यो नि। आज चुनावको बेला मात्रै आएर हुँदैन, अर्को निर्वाचन क्षेत्रबाट
भनेको चुनाव जिते पनि हारे पनि राजनीति रहिरहन्छ, जवाबदेहिता र जिम्मेवारी रहिरहन्छ।
हो कुन पार्टीको व्यक्ति को आयो भन्दा नि उसले समाजमा कस्तो भूमिका खेलेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
भनेको तपाईँको जित होस् हार होस्, यो अवस्थामा जुनसुकै अवस्था होस्, तपाईँ निरन्तर रूपमा जिम्मेवारी, राजनीतिक जिम्मेवारीमा जनतासँग चाहिँ अरू 5 वर्ष र विगतदेखि तपाईँ रहँदै आउनु भएको छ।
म जनतासँग त जनता भनेको मेरो अग्रजहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनी हो, मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म जन्मिँदै गर्दा चाहिँ उहाँहरूले धेरै योगदान गरेका मेरा अभिभावकहरू हुनुहुन्छ। उहाँहरूसँग म सधैँ रहनको लागि, उहाँहरूको जस्तै जीवनशैली जिउनको लागि मलाई गाह्रो छैन। म त्योभन्दा सरल हुन चाहन्छु, सरल र सहज हुन चाहन्छु। आजको जनप्रतिनिधि कस्तो भइरहेको छ भने तपाईँलाई पनि थाहा छ। जाँदा चुनावको बेला जनसेवक जस्तो हुने, तर चुनाव सिद्धिसकेपछि शासक, यसलाई रूपान्तरण गर्नुपर्छ। जनप्रतिनिधि भनेको जनसेवक हो, अलिक बढी खट्ने, बढी दुःख गर्ने, बढी समन्वय गर्ने खालको जनप्रतिनिधि चाहिन्छ। तपाईँलाई अप्ठ्यारो परेका बेला सुखमा त मान्छे जनप्रतिनिधि नचाहिन सक्छ, सुखमा त आफन्तहरूसँग बसे नै हुन्छ। बरु मलाई सुखमा नसम्झिनु, दुःखको बेला इन्द्र भुसालले सकेको, आफूले सकेको ठाउँबाट म सधैँभरि जनतासँग रहन्छु र सहयोग गर्छु।
काठमाडौँ 4 तपाईँले कस्तो देख्न चाहनुहुन्छ?
काठमाडौँ 4 पर्यटकीय हिसाबले हेर्नुहोस् न, म तपाईँ विश्व सम्पदा सूचीमा रहेका पशुपतिनाथ देखि लिएर बुढा नीलकण्ठसम्म गणेशस्थान तपाईँले त्यो तपाईँ जानकार हुनुहुन्छ। यस्ता यस्ता विश्व सम्पदा सूचीमा रहेका मठ मन्दिरहरू छन्। यसलाई पर्यटकीय रूपमा चाहिँ विकास गर्ने, त्यहाँको आम्दानीको स्रोत, पर्यटकहरू आउन थालिसकेपछि त त्यहाँको आम्दानीको स्रोत बढ्छ। र धोबी खोलाको जो सडकको समस्या छ नि, सडक विभागमा गएर मलाई यति बजेट हालिदेऊ होइन क्या, म त के गर्छु भने नि तपाईँ मार्फत भन्न पनि चाहन्छु, भोलिका दिनमा तपाईँले यहीँ मलाई प्रश्न गर्न पनि सक्नुहुन्छ। भोलिको दिनमा यदि सम्बन्धित निकायले भनेको त्यहाँको समस्या सुनेन भने जनप्रतिनिधि जनतालाई लिएर सम्बन्धित निकायमा गएर सम्बन्धित निकायका व्यक्तिहरूलाई त्यो हाम्रो समस्या देखाएर त्यो हल गर्न सक्नुपर्छ। जस्तै हाम्रो चाहिँ यो मेरो निर्वाचन क्षेत्र बबरमलदेखि चुनीखेलसम्म लगभग हजारौँ जनता चाहिँ त्यो दुर्गन्धको कारणले धेरै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ।
भोटर्स चाहिँ 76,141 हो, जनसङ्ख्या बस्ने त धेरै हो त्यहाँ, राजधानीको केन्द्र हो।
हो, एकदम एकदम।
तपाईँले देख्न चाहेको काठमाडौँ चाहिँ पर्यटकीय हिसाबले व्यवस्थित बनाउने मात्रै हो कि अरू चिजले पनि त्यहाँ सुविधा सम्पन्न बनाउने? खास प्रमुख 3 समस्या के हुन् जो तपाईँ समाधान गर्न चाहनुहुन्छ?
होइन, शिक्षा स्वास्थ्यको समस्या छ, अर्को मुख्यतः तपाईँको त्यो ढलको समस्या छ। अब तिनवटा मात्रै होइन, समस्या त धेरै छन्। अब प्रमुख हजुर, अब शिक्षामा शिक्षा सर्व
प्रमुख 3 तपाईँले लिस्टिङ गर्ने के हुन्? तपाईँले प्रमुख 3वटा क्रमबद्ध रूपमा भन्नुहोस् कि प्राथमिकता क्रममा जो तपाईँलाई जनप्रतिनिधि देखिसके पछाडि समाधानका लागि अघि बढ्न सक्छन्?
यो धोबी खोलाको दुर्गन्ध, यो ढलको समस्या पहिलो चरणमा हल गर्नुपर्छ। यसले एकदम आक्रान्त बनाएको छ। त्यो म सबैलाई आग्रह नै गर्न चाहन्छु, भोलिका दिनमा कहाँ समन्वय गरेर हुन्छ चाँडोभन्दा चाँडो यो धोबी खोलाको समस्या समाधान गर्नु भनेको मेरो मात्रै क्षेत्रको समस्या समाधान होइन, यो सिङ्गो काठमाडौँको समस्या समाधान गर्ने कुरा हो। अर्को कुरा शिक्षा, शिक्षा अहिले जनताको पहुँचमा छैन। आज संविधानमा हामीले त शिक्षा, स्वास्थ्य, शिक्षा, रोजगार जनताका नैसर्गिक अधिकार हुन् भनेका छौँ, तर तपाईँको हाम्रा चाहिँ विधेयकहरू छैनन्, होइन? हामीले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। अब शिक्षा जनताको यो अधिकार अहिले हामीले अब निःशुल्क शिक्षा अहिले सम्भव छ कि छैन त्यो बहस गरौँ। सर्टेन पर्सेन्टबाट सुरु गर्ने हो कि 20%लाई दिने, 30%लाई दिने, अनि त्यस पछाडि नीतिगत निर्णय गर्दै त्यहाँ अब विधेयक ल्याएर हामीले जनताका समस्या हल गर्नेदेखि लिएर अब आज शिक्षा दिने कुरो मात्रै ठुलो कुरो भएन। शिक्षा लिइसकेका युवाहरू, दक्ष जनशक्तिहरू आज बेरोजगार छन्। आज मास्टर डिग्री गरेका व्यक्तिहरू आज जनप्रतिनिधिलाई चाकरी गर्नुपर्ने अवस्थामा छ। उनीहरूलाई रोजगारको लागि अहिलेको शिक्षा रोजगारमुखी छैन, सिपसँग जोड्ने खालको शिक्षा र स्वास्थ्य नै सर्वसुलभ छैन। आज हेर्नुहोस् न, तपाईँ आज कोही बिरामी भएर हस्पिटल जानु पर्यो भने अलिकति हस्पिटलको नै लापरवाही छ। आज मलाई सुनाउनुहुन्छ त्यहाँका जनताले, मान्छे लगभग मर्यो होला भन्ने लाग्छ, तर एक दुई दिन भेन्टिलेसनमा राखेर तपाईँको चाहिँ बिरामीबाट पैसा असुल्ने खालको परिस्थिति छ। यसलाई नियन्त्रण, यसलाई अनुगमन गर्ने संयन्त्रहरू सशक्त बनाउनुपर्छ। सँगसँगै जनतालाई दिने छुट नेताले भनेको आधारमा जनताले पाउने छुटहरू स्वतःस्फूर्त रूपमा पाउनु पर्यो नि, होइन? शिक्षा, स्वास्थ्य र यो चाहिँ दुर्गन्ध भनौँ न, सडक धोबी खोलाको कारणले गर्दा भएको जनतामा परेको समस्या यो चाहिँ पहिलो चरणमा हल गर्नुपर्छ। कपन डुबान हुन्छ, त्यो समस्या चाहिँ अलिकति टेक्निकल व्यक्तिहरूसँग नि बसेर, त्यो सम्बन्धित निकायसँग बसेर पहिलो चरणमा त्यो हल गर्नुपर्छ।
तर गगन थापा जस्तो व्यक्ति जो प्रतिनिधि हुनुभयो 4 पटक लगातार, उहाँले त्यो प्रयास नगर्नु भएको होला र बाढी आयो कि गगन थापा ट्रोल हुनुपर्ने अवस्था, त्यो त हाम्रो अव्यवस्थित सहरीकरण र काबु बाहिरको बर्सातका कारण निम्तिएका समस्या छन्। त्यो जनप्रतिनिधिको काबुभन्दा बाहिरको विषयमा उहाँलाई ट्रोल बनाउने र त्यसलाई हिट गराउनु कति स्वाभाविक छ?
नै अव्यवस्थित सहरीकरण भनेर हामीले छोडिदिने त, डुब्न दिने त, हामीले टेक्निकल व्यक्तिहरूसँग कतिसँग छलफल गरौँ।
डुब्न उहाँले दिनुभयो होला त।
आर्थिक अवस्था सुन्नु न, उहाँले पहल गरेको कुरा चाहिँ के छ हाम्रो जानकारीमा केही छ र? जस्तै हाम्रो आर्थिक अवस्था कति छ, अहिले हामी तत्काल के गर्न सक्छौँ? पहिलो चरणमा हामीले टोटल हल गर्न नसके तापनि अहिले जनतालाई पर्ने असरबाट अलिकति मात्रै भए नि उहाँहरूलाई अलिकति राहतको महसुस हुने खालको वातावरण बन्यो र भाग्नुपर्ने स्थिति भन्नु न, हिजो बाढी आउँदा भाग्नुपर्ने स्थिति, मैले त भाग्नुभएको छ भनेको छुइनँ उहाँलाई, उहाँले मलाई सहजीकरण गरिदिनु भएको छ भनेको छु, उहाँ अर्को क्षेत्रमा जानुपर्ने स्थिति। व्यक्तिको स्वर र भाषण मिठो भएर भएन नि, कुन ओहदामा बस्छ भनेर भएन नि। बस्नको लागि त 238 वर्षसम्म राजाहरू राजगद्दीमा बसेका थिए नि, जनताप्रति उत्तरदायी नभएको कारणले गर्दा मैले छोडेँ, जनताको अधिकार जनतालाई नै दिएर बिदा भएँ भनेर के अरे नारायणहिटीबाट भाग्नुभएको होइन, बिदा लिनुभएको होइन र। त्यो भएको कारणले गर्दा उहाँ कुन भूमिकामा कस्तो हुनुहुन्थ्यो, उहाँले खेल्नु भएन भन्ने, खेल्नु भयो नि भन्ने कोणबाट तपाईँले यो अव्यवस्थित थियो, हामीलाई चाहिँ समस्या थियो, आर्थिक कुरा थिएन, उहाँले मात्रै चाहेर हुँदैन थियो भन्ने कुरा, चाहेर के हुँदैन, किन हुँदैन र? हाम्रो आर्थिक अवस्था कस्तो छ, हामी हाम्रो स्रोत साधनबाट कति उ गर्न सक्छौँ र अन्य दाताहरूबाट सहयोग लिएर नि यहाँको समस्या समाधान गर्न सकिन्छ नि।
तर इन्द्रजी यस्तो छ नि, अब डिग्रीले नेता बनाउँछ कि चरित्रले भन्ने पनि प्रसङ्गहरू बारम्बार यो दुईटा बिचको पनि कन्फ्लिक्ट हामी कहाँ अनन्तकालदेखि चल्दै आएको देखिन्छ। उमेर र विचारको पनि कुरा बारम्बार द्वन्द्वमा आउँछ। विद्यार्थी राजनीतिमा चाहिँ अलि कडा कडा कुरा, अलि आदर्शका कुरा हुन्छन्, ट्याक्कै मूल राजनीतिमा सिफ्ट अनि अलिक बढी सत्तासँग पुगिसके पछाडि विद्यार्थी राजनीतिमा फेरि सेवाको पनि कुरा हुन्छ। सत्तामा पुगे पछाडि चाहिँ फेरि त्यो सेवाको कुरा सत्ताको चिजले ओझेलमा पारिदिन्छ र त्यो सहअस्तित्वको विषय आफैमा द्वन्द्वमा पर्छ एउटै व्यक्तिमा, सेवा र सत्ता। तपाईँ विद्यार्थी राजनीतिबाट उदाउनुभयो, सेवा पनि गर्नुभयो, सत्तातिर ढल्किने कोसिसमा हुनुहुन्छ।
यो सहअस्तित्व कसरी कायम हुन सक्छ? के फरक? राजनीतिशास्त्र र समाजशास्त्रमा मास्टर्स गर्नुभयो, हेर्ने दृष्टिकोण त सबैले कुरा मिठा गर्छन्, कुरा चिल्लै गर्छन्, हेर्नुहोस् व्यवहार खस्रो देखिन्छ। तपाईँबाट के फरक अनुभूति गर्न सकिएला?
म अहिले भर्खर आएको उम्मेदवार होइन, म जनप्रतिनिधि सोभिउ भनेको विद्यार्थीको जनप्रतिनिधि हो।
त्यही त विद्यार्थी राजनीति र मूल राजनीतिलाई त मैले अलग गएको छु।
त्यहाँबाट नि म यहाँको प्रश्न मैले जानकारी छ
विद्यार्थी राजनीतिमा टायर बाल्ने मूल्य वृद्धि हुँदा आफै सत्तामा पुगे पछाडि भर्सक त्यो निभाउने भूमिकामा पुग्नुपर्छ नि, जिम्मेवारीले बाँधिदिन्छ।
होइन, विद्यार्थी म तपाईँले उठान गरेका सबै कुरालाई म सम्बोधन गर्न तयार छु। जस्तै म सोभिउमा हुँदा नि तपाईँले हेर्नुहोस्, अहिलेसम्म तपाईँले सुन्नुभएको छैन कि इन्द्र भुसालले म हरेक चुनावको म्यान अफ the election हो, हरेक चुनावको मैले नराम्रो काम गरेको भए विद्यार्थीले मलाई त्यति बेर नै रुचाउँदैन थिए। अब मूल्यवृद्धि त्यति बेरको समय शासकहरूको कारणले गर्दा नि हाम्रा आन्दोलनका कार्यक्रमहरू तय गर्नुपर्ने हुन्छ।
हजुर।
सामान्य कुरामा दमन होइन नि, सम्भव छ भने समाधान दिनु पर्यो नि त। त्यस कारणले टायर बालियो होला। हामीले उठान गरेका मुद्दाहरू हाम्रो सरकार हुँदा या अन्य पार्टीका सरकारहरू हुँदा अलिकति तपाईँको चाहिँ के अरे सहज तरिकाले त्यसलाई लिएर हल गर्नेतिर गएको कारणले सँगसँगै हामी प्रदूषण नियन्त्रणको कुरा गरेका छौँ, अनि हामीले चाहिँ टायर बाल्ने। अब यो आन्दोलनको स्वरूप नै परिवर्तन गर्नुपर्छ। हेर्नु न आज हाम्रो चाहिँ कस्तो छ भने म थोरै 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 जोड्छु है,
अर्थात् मैले तपाईँलाई सिधा सिधी सोधेको हो, तपाईँ आन्दोलनकारी नेता र सांसद बीच तपाईँ कता उभिनुहुन्छ, कहाँ उभिनुहुन्छ भन्ने प्रश्न हो कि?
होइन ममा समाजमा भएका समस्या समाधान गर्ने कुरामा सम्बन्धित निकायले चाहिँ त्यसलाई मध्यनजर गरेन, त्यहाँ त्यो कुरा सुनवाई भएन भने म त्यहाँनिर विद्यार्थीको रूपमा प्रस्तुत हुन्छु। तर यी समस्या समाधान गर्ने ठाउँमा म यो क्षेत्रको उम्मेदवार भएको कारणले, जनप्रतिनिधि भएको कारणले मैले खेल्ने भूमिका त अलिकति अभिभावकीय नै हुनु पर्यो।
तर युवाले त आजको दिनमा भाषण खोजिरहेका छैनन्, अवसर खोजिरहेछन्।
होइन, अवसरको लागि वातावरण बनाउँछु।
बेरोजगारीको समस्या एउटा व्यक्ति र एउटा प्रतिनिधिमा सीमित छैन, सारा राज्य लाग्दा पनि काबु बाहिरको विषय बनिरहेछ। अझ सहरी बेरोजगारी दर त झन् धेरै हामी कहाँ बढ्दो छ र त्यसको गहिराई झन् ठुलो छ।
नै कोसिस गर्नु पर्यो नि त, कोसिसै गरेनौँ हामी भाग्ने त। बेरोजगारी समस्या समाधान गर्नको लागि अब राज्यले नै अलिकति व्यवस्थापन गर्नु पर्यो नि। आज मास्टर, अहिले तपाईँले मास्टर डिग्रीको सर्टिफिकेटको कुरा गर्नुभयो, जस्तै मास्टर डिग्रीको सर्टिफिकेटले घमण्ड पैदा गरेको छ, घमण्ड पैदा गरेको छ। हामीले अहिले भनिए नि मैले सिपमूलक र व्यावसायिक हामीले शिक्षाको अलिकति जोड गर्नुपर्छ। आज सर्टिफिकेट छ तर रोजगार छैन, सर्टिफिकेट छ तर दैनिक जीवनमा समस्या छ। सर्टिफिकेट सँगसँगै अब पढ्दै कमाउँदै कार्यक्रम सुरु गर्नुपर्छ। 4 नम्बर क्षेत्रमा तपाईँको अब चाहिँ सानादेखि ठुला उद्यमीहरूलाई सरकारले दिने लोन, आज हामीले त अझ विद्यार्थीमा हुँदा नि हामीले एजुकेसन लोनको कुरा गरेका थियौँ। अब हेर्नुहोस् न, विद्यार्थीसँग धितो हुँदैन, ब्याङ्कले टाइटली धितोको कुरा गर्छ।
हजुर।
विद्यार्थीको धितो भनेको त सर्टिफिकेट हो नि त, युवाहरूको धितो भनेको सर्टिफिकेट हो नि। हामीसँग प्रशस्त सम्पत्ति भएदेखि त कुनै व्यवसाय आफैले गर्थ्यौँ होला नि।
तर समस्या नि तपाईँले सर्टिफिकेटको कुरा ल्याउनु भयो, सिप बिनाको डिग्री, डिग्री बिनाको सिप होइन, डिग्री बिनाको रोजगारी, फेरि यो त तालमेल छैन नि।
यो कुरा मिलाउनुपर्छ। हाम्रो करिकुलममा नि कति समस्या छन्, जस्तै यो कुरा तपाईँलाई यहीँ मार्फत म भन्न चाहन्छु, सिटिभिटीबाट सञ्चालित हुने धेरै कार्यक्रम मेरो क्षेत्रमा छैनन्। अलि सिपमूलक कार्यक्रमहरू म यो क्षेत्रमा जस्तै सामुदायिक क्याम्पसहरू छन्, सामुदायिक निजी क्याम्पसहरू छन्, निजीसँग नै समन्वय गरेर, जस्तै मेरो एउटा कुरा तपाईँलाई भनौँ, म त विद्यालयदेखि विश्वविद्यालय सुधारको अभियान सुरु गर्नुपर्छ भन्ने अभियान नै सुरु गरेको थिएँ। अब यो चुनावको बेला तपाईँलाई यो धेरै भन्दै गर्दा लामो हुनसक्छ होइन, तर आज हामीले निजी विद्यालय बन्द गर्ने होइन, सार्वजनिक विद्यालयको स्तर उन्नत गर्ने होइन। हामीले सिपमूलक शिक्षा दियौँ भने त रोजगार स्वत भइहाल्छ नि। आज हाम्रा हेर्नु न विभिन्न कल कारखाना, विभिन्न कम्पनीहरूमा दक्ष जनशक्ति हामीले हायर गरेर ल्याउनु पर्ने अवस्था छ। हामीले चाहिँ यहाँकै जनतालाई अवसर दियौँ र अलिकति त्यो ती साना तथा ठुला कल कारखानाहरू खोल्नको लागि लोन, ब्याङ्क लोनको कुरादेखि लिएर अलिकति नीतिगत कुरो उसमा अलिकति हामीले सहज बनायौँ भने त युवाहरू विदेशको खाडीमा गएर चाहिँ दुःख गर्नभन्दा आफ्नै भूमिमा चाहिँ परिश्रम गर्न चाहन्छन्।
तर ती युवाहरू त विदेशमा गएका युवाहरू चाहिँ राज्यको तपाईँ असफलताभन्दा पनि विकल्प खोजिरहेका नागरिक पो हुन् कि?
विकल्प त होइन, विकल्प त विकल्पै त हो नि। हामीले नेपालमा हेर्नुहोस् न, जस्तै विदेश गएका युवाहरू, अब विकल्प कुन रूपमा भन्नुभयो, राजनीतिक विकल्प भन्नुभयो कि या चाहिँ
राजनीतिक मात्रै होइन, रोजगारीको हिसाबले पनि, कमाइको हिसाबले, हर हिसाबको विकल्पका रूपमा गएकाहरू पनि त होलान् नि।
एकदम एकदम हामीले अब डिग्री पास गर्ने
त्यही चिज तपाईँ यहाँ डिग्री पास गराएर सिपै दिए पनि उसले कमाउने यहाँको आधार कमाइको स्तर र ऊ यहाँभन्दा बाहिर गएर कमाउने स्तर त आकाश पातालको फरक छ। ऊ किन यहाँ बस्न चाहन्छ?
नै, राज्यले त्यो त फन्डामेन्टल कुरा पुरा हुने खालको चाहिँ सेवा सुविधाको कुरामा राज्यले उ गर्नुपर्छ।
त्यो त उसका लागि अवसर हो।
अलिक हामी ल एन्ड अर्डरलाई अलिक व्यवस्थित तरिकाले कार्यान्वयनमा लाने हो भने, जस्तै आज चाहिँ आजको सामान्य एउटा परिवारको खर्च कति छ होइन, त्यो खर्च धान्ने खालको हामी तलबको व्यवस्था गऱ्यो भने विदेश किन जाने, विदेश परिवारबाट छुटेर जान कोही नेपालीलाई मन छ र?
ओके, म एउटा सुशासन र नैतिकताको अन्तिम र अहम प्रश्न सोध्छु। कानुन धेरै छ, भ्रष्टाचार उस्तै छ। यो समस्या चाहिँ तपाईँ कानुनको देख्नुहुन्छ कि नेताको नियतको? नेताको नियतकै।
नेताले छाँदा त हुँदो रहेछ नि। सुशासन भनेको नारा होइन नि, सुशासन त व्यवहारमा देखिनु पर्यो नि। हेर्नुहोस् न, यो सरकार केपी ओली सरकारभन्दा अगाडि हाम्रो पार्टी अध्यक्ष, तत्कालीन अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। भुटानी शरणार्थी काण्डमा कस्ता कस्ता व्यक्तिहरू रहेछन्, थुनिएको होइन, पूर्व गृहमन्त्रीलाई थुनेको होइन, नारा होइन। जेनजीहरू नि आज म त के भन्छु भने भ्रष्टाचारीलाई कारवाही गरौँ, सुशासनको अनुभूति कामबाट दिउँ, यहाँ भएका विकृति विसङ्गतिको अन्त्य गरौँ, सँगै बसौँ। एजेन्डाको हिसाबले हो भने त जेनजीहरू धेरैतिर दौडिनु पर्ने थिएन नि।
अन्तिममा तपाईँको के आह्वान छ? म टुङ्ग्याउँछु कार्यक्रम।
म तपाईँ मार्फत सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 4 वासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। म लामो समयदेखि यो क्षेत्र नम्बर 4 मा सक्रिय रूपमा तपाईँहरूको सेवामा छु। अब जनप्रतिनिधिको रूपमा म तपाईँकोमा उम्मेदवार भएर आएको छु नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट। मलाई तारा चिन्हमा मतदान गरेर मलाई तपाईँका समस्या समाधान गर्ने एउटा सहयोगी, एउटा सेवकको रूपमा मलाई अवसर दिनको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दछु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद र आगामी दिनको शुभकामना।
तपाईँले पनि यो महत्त्वपूर्ण हिमालयन टेलिभिजनमा ल्याएर मेरा कुरा मेरा क्षेत्र नम्बर 4 वासी आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत देशैभरि सुन्ने र हेर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत सिङ्गो हिमालयन टेलिभिजनलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो इन्द्र भुसाल, काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेद्वार। उहाँसँग हामीले काठमाडौँ क्षेत्र नम्बर 4 कति चुनौतीपूर्ण छ, कति सजिलो छ, राजनीति मात्रै फेरियो कि त्यहाँ अनुहार मात्रै फेरिँदैछ, त्यहाँका प्रमुख समस्याहरू, समाधानका उपायहरू, यसैलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।